दर्शक महानुभावहरू नमस्कार, म ध्रुवजङ थापा। हिजो हामीले प्रस्तुत गरेको कार्यक्रमलाई लिएर विभिन्न प्रकारका साथीहरूले विभिन्न प्रकारका माध्यमबाट हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुभयो, जुन प्रतिक्रियालाई हामीले सिरोपर गरेर आगामी दिनमा अझै परिष्कृत र अझै सुन्दर कार्यक्रम बनाउने एउटा तपाईँहरूमाझ पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस्ता खालका सुझावहरूले, यस्ता खालका कमेन्ट आलोचनाहरूले हामीलाई अझै एउटा मार्गदर्शन बन्नेछ अगाडि हिँड्नका लागि, भोलिका दिनहरूमा कार्यक्रमलाई अझै सुमधुर एउटा सुनमा सुगन्ध थप्नका लागि टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु। विशेष गरेर हिजोको कार्यक्रममा म छोटो आज केही क्लिप बोल्न चाहन्छु। हिजोको कार्यक्रममा हामी डुम्कौली हस्पिटल गइरहँदाखेरि त्यहाँ हाम्रो मनसाय कि कुनै पनि कर्मचारी वा कुनै पनि व्यक्ति विशेषलाई हामीले आक्षेप लगाउने खालको कुनै पनि त्यो मनसायले गएका थिएनौँ। तर जाँदै गर्दा कार्यक्रम बनाउँदै गर्दा त्यहाँ एकजना कर्मचारीले हामीलाई अभद्र व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो र उहाँले हामीलाई भिडियो खिच्न दिनु भएन र हामीलाई तुच्छ व्यवहार गरेर एक कुनामा लगेर जानुभयो। यसो भइसके पछाडि उहाँसँग न कार्ड थियो न कुनै सम्बन्धित निकाय हुनुहुन्थ्यो। उहाँ कर्मचारी हुँ भन्नुभयो। त्यसो भएको हुनाले तपाईँ कर्मचारी हो भने तपाईँसँग कार्ड छ कि छैन भन्ने खालका सामान्य नर्मल क्वेसनहरू गरियो। सम्बन्धित निकायसँग हामीले यो प्रश्न गर्न पाउने कि नपाउने एउटा चाहिँ देशको चौथो अङ्ग भएको हिसाबले जुन खालको हस्पिटलभित्र भइरहेको छ त्यो खालको परिवेशलाई हामीले हस्पिटलसँग पहिलो एउटा जवाफ माग्ने कि नमाग्ने, त्यसपछि हामीले क्रमिक रूपमा स्वास्थ्य सेवासँग सम्बन्धित निकायहरूसँग, प्रशासनसँग होस् वा नगरपालिकासँग जवाफ लिने नै छौँ। त्यो विधिवत रूपमा हुने कुरा हो। तर प्रेजेन्टमा त्यहाँ भइरहेको जुन घटनाक्रम छ, जहाँको त्यो हुल छ, त्यो दर्शक महानुभावहरूले स्वयं तपाईँहरू हेर्न सक्नुहुन्छ। हिजोको हाम्रो कार्यक्रममा हामीले जुन कार्यक्रम बनायौँ त्यो कार्यक्रमबाट कुनै पनि गल्ती भएको छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, तपाईँहरूले हामीले सुझाव दिन सक्नुहुन्छ। यदि मलाई लाग्छ सूचनाको हक पाउने र सूचना दिने काम हरेक नागरिकको हो, त्यो स्वतन्त्र अधिकार हो जुन हामीलाई यो एउटा संविधानले दिएको कुरा हो। हिजोको कार्यक्रमप्रति जति पनि गुनासा, जति पनि एउटा चाहिँ तिता मिठा कुनै पनि एउटा प्रतिक्रिया दिनुभयो, उहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि पनि आजको कार्यक्रम कोरोना भ्याक्सिन यो ओमिक्रोनको विरुद्धमा लड्नका लागि तपाईँ हामी एक हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भन्नका लागि हामीले सरकारलाई सम्बन्धित निकायलाई झकझकाउनका लागि हामीले स्थलगत रिपोर्टिङ गरेर सम्बन्धित निकायका पुर्याउने काम गर्छौँ। सोही अनुसार आज हामी रजर स्वास्थ्य चौकी जाँदैछौँ। यतिखेर हामी रजर स्वास्थ्य केन्द्रमा आइरहेका छौँ। खोप लगाउने, कोरोना विरुद्धको भ्याक्सिन लगाउने भनेर खोप केन्द्र अवलोकन गर्ने सन्दर्भमा हामी यो हाइवे नजिक पर्ने एउटा रजर स्वास्थ्य केन्द्रमा आइरहेका छौँ। यहाँ आउँदाखेरि एक खालको एउटा चाहिँ अस्तव्यस्त एउटा भिड जमात देखियो, जसलाई नियन्त्रण गर्नका लागि स्थानीय प्रहरीहरू पनि आउनुभयो, तर उहाँहरूले सक्नु भएन। यो विविध कारणहरूले गर्दा सायद भ्याक्सिन कम आयो वा सरकारले पछिल्लो क्रममा जारी गरेको एउटा सूचना के छ भनेपछि बिना कार्ड बिना ऊ कहीँ हिँड्न पाउँदैन, बाहिर निस्किन पाउँदैन भन्ने खालको एउटा त्यो खालको सूचना दिइसके पछाडि आम जनतामा के भ्रम पैदा भयो भनेपछि कार्ड जसरी पनि ल्याउनु पऱ्यो, खोप लगाऊँ नलगाऊँ भन्ने विषय अर्को रह्यो। यी विषयहरूलाई सरकारले पनि गम्भीरतापूर्वक लिन आवश्यक छ कि जनतालाई उसले आफूले तिरेको करबाट स्वयं यस्ता जनताहरू हुनुहुन्छ, उहाँहरूले खोप लगाउन पाउनुपर्छ होइन, उहाँहरूले तिरेको करबाट आफैले पनि खोप लगाउन नपाउने यस्तो खालको अवस्था सिर्जना हुनु अत्यन्तै दुःखद कुरा हो। यो हामी कुन खालको एउटा गणतान्त्रिक मुलुकमा छौँ, यो म विविध विषयमा सम्बन्धित निकायसँग ध्यान लिउँला। योभन्दा पूर्व रजर स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ, उहाँसँग हामी केही जवाब लिँदैछौँ। तपाईँले कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो वेदबहादुर दाहाल हो, म रजर स्वास्थ्य चौकीको स्वास्थ्य चौकी प्रमुख हो। हामी यो स्वास्थ्य चौकीमा आज जोन्सनको चाहिँ नि खोप लगाउने भन्ने अवधारणा लिएर चाहिँ बसेको थियौँ। हिजोबाट सूचनाहरू सम्प्रेषित भयो। हाम्रो यो चाहिँ टार्गेटेड ग्रुप भनेको चाहिँ नि वार्ड नम्बर 16 र 17 का 18 वर्षभन्दा माथिका र कुनै पनि खोपको कुनै पनि मात्रा नलिएका व्यक्तिहरूलाई चाहिँ यो खोप दिने भनेर चाहिँ हामीले सूचना प्रवाह गरेको हो। त्यो आधारमा म 7 बजेदेखि तपाईँको यही केन्द्रमा आएर 7 बजेबाट चाहिँ मेरो अथक प्रयास छ। अनि हाम्रा यहाँका युवा पिँढीहरू, हाम्रा भाइहरू छन् यहाँ स्वयंसेवकहरू, उहाँहरू पनि यही कुरामा चाहिँ लागेर हाम्रो यो क्षमता, यो आजको भिडलाई यो हाम्रो स्वास्थ्य संस्थाको कम्पाउन्डले म्यानेज गर्न सक्दैन भनेर हामीले विद्यालयलाई अनुरोध गरेर विद्यालयको कम्पाउन्ड चाहिँ मागेर हाम्रो दोहोरो लाइन गेटसहितको हामी सुरक्षित तरिकाले चाहिँ नि खोप केन्द्रहरू स्थापना गरेर हामी सुरक्षित तरिकाले बसेका पनि थियौँ। अनि अब त्यहाँभित्र चाहिँ नि त्यो अपाङ्ग, ज्येष्ठ नागरिक र असहाय जुनहरू हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हामीले लगेर छुट्टै सुरक्षित स्थानमा राखेर अरू चाहिँ नि दुईवटा लाइनमा बस्नुभएको थियो।
यो खालको अहिले जस्तै छ नि, जस्तै
म भन्दैछु, मेरो कुरा सुन्नुहोस्। अनि त्यसपछि अनि हाम्रो चाहिँ के छ भने हामीसित 550 भ्याक्सिन क्षमता हो हाम्रो चाहिँ आजको 550 डोज चाहिँ भ्याक्सिन क्षमता हो। त्यसमा 250 यो लाइन, 250 यो लाइन र 50 चाहिँ त्यो अपाङ्ग अशक्तहरूलाई चाहिँ दिने भनेर हामीले चाहिँ भ्याक्सिन पनि छुट्याइसकेका थियौँ। र बारम्बार हाम्रो स्वयंसेवकहरू, हाम्रा यहीँका भाइहरू, स्थानीय भाइहरू जसले हाम्रो लागि चाहिँ एकदम अथक बिहानदेखि चाहिँ खाना नखाइकन सहयोग गर्नुभएको थियो, उहाँहरू पनि हामीसित साथमा हुनुहुन्थ्यो र सूचना पनि प्रवाह गरिरहेको थियौँ। हाम्रो जेन्ट्सको लाइनमा 250 र फिमेलको लाइनमा चाहिँ 250 मात्रै बस्नु होला, त्योभन्दा बढी चाहिँ हाम्रो भ्याक्सिनको क्षमता छैन आजको लागि भनेर यो सूचना प्रवाह गरिरहनु भएको थियो र हाम्रो गेट बन्द थियो र हाम्रो चाहिँ ती जुन असहाय अशक्त र वृद्धहरू थिए उहाँहरूभित्र बसेर खोपहरू लगाइरहनु भएको थियो। खोप लगाउने क्रम जारी नै थियो। एक्कासी अब एउटा जमात कसरी आयो, यो गेटलाई तोडेर चाहिँ सबै हुर्रिएर चाहिँ भित्र जानुभयो। त्यो हेर्न सक्नुहुन्छ, फ्ल्याक्स प्रिन्ट हामीसित छैन अहिले खिचेको। तपाईँहरू योभन्दा अगाडि आउनुभयो भए म्यानेज कस्तो थियो, कसरी सुरक्षित भयो
सदरमा यसरी भनौँ, यसो भनौँ, हजुरले व्यवस्थापन गर्दा गर्दै पनि एउटा झुन्ड आएर तपाईँले यसलाई चाहिँ अव्यवस्थित बनाउन गर्यो भनौँ।
सकिएन। तपाईँको त्यहाँ पनि त्यो निर्बलियो मान्छे थिएन सर, त्यो गेटमा बस्ने पनि हाम्रो बाउन्सरहरू जस्तो मान्छेहरू थिए, बिचरा भाइहरू चारजना त्यसरी बस्दाखेरि पनि भ्याक्सिनको अभाव त मैले सूचना प्रवाह गरेकै छु।
यसमा यो भ्याक्सिन कम अभाव भएर जनताहरू
मैले 250 जेन्ट्सलाई लगाउन सकिन्छ, 250 फिमेललाई लगाउन सकिन्छ र हामीसित भएको 50वटा चाहिँ हामीले अपाङ्ग अशक्त र ज्येष्ठ नागरिकहरूलाई लगाउन सकिन्छ भनेर हामीले म्यानेज गरेछौँ। सूचना प्रवाह पनि भएको छ, तर कसरी कहाँबाट कुन जमात आयो त्यो गेट नै ठेलेर सुरक्षा निकाले
तर यसो पनि त हो, फेरि तपाईँले 500 500 भ्याक्सिन छ भनिरहँदाखेरि यहाँ 500भन्दा धेरै मानिस हुनुहुन्छ नि त, फेरि उहाँहरूले पनि त लगाउनु।
होइन। मैले के भने त्योभन्दा बढी काउन्ट गर्नुहोस्, मैले काउन्ट गर्नुहोस्, तपाईँले 250भन्दा पछाडि आउनेलाई चाहिँ आज नपठाउनुहोस्, 250ले यताको 250 यताको 250भन्दा पछिको लाइनलाई नराख्नुहोस्, तिनीहरूलाई पठाउनुहोस्। उहाँहरूको समय व्यर्थ खपत हुन्छ, व्यर्थमा जान्छ। त्यो समयलाई चाहिँ नि सदुपयोग गर्नुहोस्। अहिले यति लगाइयो भने फेरि हामीसित भ्याक्सिन आउँछ अनि फेरि त्यो अर्को ग्रुपले फेरि पाउँछ भन्ने कुरा, फेरि आउँछ भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि राखिरहेको थियौँ। उहाँहरूलाई राख्दा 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 उहाँहरूले अबुझ हुनुभयो, हाम्रो क्षमता यहाँको छैन भनेर पहिले मनन गरेर विद्यालयमा सुरक्षित तरिकाले त्यसरी गराउँदाखेरि पनि हामी सफल भइएन।
भनेपछि आज अब आजको दिनलाई जुन अस्तव्यस्त भइसक्यो, अब यो भइसकेको इतिवृत्तिलाई चाहिँ धेरै धेरै बरामद नगर्नु।
अब त्यसको लागि अब स्थगित गरियो, सूचना टाङ्गियो, सूचना जारी गरिसकियो।
अब हामी सूचना जारी गरिसक्यौँ, अब सूचनामा के भन्नुभएको छ?
अब स्थगित सूचनामा चाहिँ विविध कारणले गर्दाखेरि आज हामीले भ्याक्सिन लगाउन सकिएन।
भोलिबाट पुनः लगाइन्छ।
अर्को सूचना आएपछि भोलिको लागि हाम्रो अर्कै कुरो, अर्को हाम्रो टार्गेट अर्को छँदैछ। हाम्रो नियमित रूपमा भ्याक्सिन त तपाईँको सुन्नुहोस्, हामी दुई गतेबाट
यो जस्तै अलि दर्शकहरू पनि हेरिरहनु भएको छ र सम्बन्धित निकायलाई स्वास्थ्य सम्बन्धी सम्बन्धित निकाय प्रदेश सरकारलाई वा केन्द्र सरकारलाई केही भन्न चाहनुहुन्छ तपाईँ एउटा प्रमुख भएको हैसियतले वा आम जनतालाई केही?
त्योभन्दा पनि हजुर सबै कुरा होइन, मैले भन्न चाहन्छु, मन्त्रालयदेखि लिएर पालिका तथा विभाग सबैलाई मैले भन्न चाहन्छु, हामीसित क्षमता पुग्ने भ्याक्सिन र त्यही अनुसारको स्वास्थ्यकर्मी खटाइदिनु भयो भने यो समस्या आउँथेन। तर निष्क्रियता एउटा के छ, जनतामा पनि यो निष्क्रियतापन छ, उहाँहरू आउनु भएन। हामीले बारम्बार भ्याक्सिन फर्काउँदाखेरि पनि उहाँहरू लगाउन आउनु भएन। कतिलाई घरमा गाउँमा टोलमा सूचना हुँदाखेरि पनि योभन्दा विगतका अगाडिका अवस्थामा उहाँहरू भ्याक्सिन लगाउँदै आउनु भएन। अब सरकारले अहिले चाहिँ नि कडाइ गर्यो भनेर चाहिँ नि यसरी हुरिएर कहाँ कहाँबाट आउनुभयो। अब कति चिनेको पनि हुनुहुन्छ होला, कति अन्जान पनि हुनुहुन्छ, तर नेपाली नागरिक हो, भ्याक्सिन लगाउनु सबले पाउनुपर्छ, त्यो हाम्रो मान्यता हो। तर हामीले हाम्रो क्षमता र एभाइलेबल भयो जुन सरकारले हामीलाई
यसमा ल ठिकै छ, तपाईँ एउटा हस्पिटल प्रमुख हुनुहुन्छ, तपाईँको काम भनेको खोप लगाइदिने काम हो, यो भिड व्यवस्थापन गर्ने काम तपाईँको जिम्मेको विषय होइन, तर सम्बन्धित निकायले गरिदिनु पर्ने थियो, किन गरिरहेको, किन गरेको?
सम्बन्धमा बिहान 7 बजेदेखि हाम्रो युवा पुस्ता यहाँका स्थानीय बासिन्दाहरू आएर कसिनु भएको हेर्नु त, हामीसित कम्ती 15-20 जना युवाहरू यहीँ हुनुहुन्छ, उहाँहरू कसिनु भएको छ।
मिडियामा पनि जस्तै
सुरक्षा निकायलाई हामीले खबर गऱ्यौँ, सशस्त्र धरी आउने कुरा मैले उहाँ गरेँ, सर यस्तो भयो अवस्था चाहिँ विचित्रको अवस्था हुन लाग्यो, यो भिडलाई नियन्त्रण गर्न सकिनँ सर, के गर्ने भनेको मैले सुरक्षा निकायलाई उहाँ खबर गरेँ, सुरक्षा पनि आउनु भएको छ यहाँबाट, सशस्त्रलाई पनि पठाउने भन्ने कुरा थियो। त्यति गेटै नफरिकन उहाँहरूले अलिकति धैर्य धारण गरेर पालो पालो यताबाट 10 जना यताबाट 10 जना यसरी गर्दै गयो भए हामीले अहिलेसम्म तपाईँको 300-400लाई खोप लगाएर सकिसकिन्थ्यो सर यो अवस्थासम्ममा। अब त उहाँहरूले नै त्यस्तो गर्नुभएपछि हामीले के गर्न सकिन्छ? अब यो भिडमा यो एउटा संवेदनशील हो, भ्याक्सिन भनेको त्यो चार्ने चुन्ने कुराहरू होइन,
विशेष गरेर म जोड्न चाहन्छु यहाँ दर्शक महानुभावहरूलाई, कोरोना विरुद्धको हामी भ्याक्सिन लगाउन आछौँ, सबै आम जनताहरू पनि एउटा सचेत हुनु, सचेत नागरिकहरू हिसाबले पनि यसरी तपाईँहरू सामाजिक दूरी मेन्टेन छैन, तपाईँहरू भ्याक्सिन लगाउनलाई मात्रै होइन कि कोरोनाको कार्ड लिउन मात्रै आएको छ यहाँनिर, किनकि तपाईँहरू यहीँबाट पनि कोरोना फैलिन सक्ने सम्भावना
किन प्रबल सम्भावना छ सर। उहाँहरूलाई अनिवार्य हामीले त्यहाँ मास्कहरू लगाउनुहोस्, तपाईँको सोसियल डिस्टेन्सलाई चाहिँ अलिकति मेन्टेन गर्नुहोस्, हतार नगर्नुहोस्। तपाईँले जसरी पनि लाउन पाउनुहुन्छ, अलिकति फिट्ट बस्दा पनि केही फरक पर्दैन, अलिकति ढिलो र चाँडोको मात्रै अब समय आउला। अब तपाईँ यहाँ खोप लगाएर रोगबाट बच्न होइन, तपाईँ खोप जो चाहिँ कोरोना भाइरस चाहिँ सार्ने चाहिँ एउटा आफूलाई छ भने सार्ने र आफूलाई सर्ने लिएर जाने अवस्थामा नपुग्नुहोस् भनेर हामीले बारम्बार ती कुराहरू चाहिँ चेतना दिएकै छौँ।
भनेपछि यस विषयमा तपाईँहरूको समितिमा पनि एउटा मिटिङ गर्नुहुन्छ होला, छलफल हुन्छ होला र यस पछाडि अर्को निर्णय पुग्नुहुन्छ।
होइन, अब आज त मैले हामीले अब हामी निर्णयमा त आजको लागि त छैन, भोलिको लागि अलरेडी हाम्रो चाहिँ नि के हो फेरि होइन, भोलिको होइन यस्तो छ सर, हामी हिजो पनि 1100 जनालाई खोप लगाएको, 1130 जनालाई हिजो भेरोसिल भ्याक्सिन लगाएको हिजो, तर त्यस्तो अवस्था आएन।
अब भोलिका दिनमा फेरि यस्तै नहोला भन्ने के त
अनि उहाँ त्यो 11:30 लाउँदाखेरि होइन, यस्तो छ सर, यस्तो के छ भन्दाखेरि यो 16 र 17 को दुईटाको लागि जोन्सन हामीसित सीमित भ्याक्सिन र हामीसित यहाँ तार ऊ अनुसार चाहिँ नि जुन हाम्रो इस्टिमेट अनुसार चाहिँ नि यहाँ हामीसित खोप लगाउनु 400-500 जनाभन्दा बढी नागरिकहरू छैनन् भन्ने हाम्रो डाटा, ए सुन्नुहोस् है, त्यो डाटाले गर्दाखेरि हामीले दुईवटा वार्डलाई मेन्टेन गरेर र समय अभाव, एउटा समय पनि छ सर।
आज अन्तिम दिन भनेर पनि यसरी।
हामी 7 गतेबाट फेरि मोडर्ना चलाउनु छ, 5 गते तपाईँको भोलि भेरोसिल चलाउनु छ, अनि त्यसपछि आएर हाम्रो रिपोर्टिङको रेकर्डिङको कामहरू हुन्छ, त्यो पनि त्यस्तै छ, त्यही अवस्थामा छ।
हजुर, तपाईँ सर्टकटमा लगभग तपाईँको यो अमूल्य समय र एउटा सहभागिता र तपाईँको यो जुन कर्म गर्नुभएको छ, एउटा स्वास्थ्य प्रमुख भएर गर्नुपर्ने तपाईँको अन्य फिल्ड हो, जुन फिल्डमा तपाईँ खटिरहनु पर्ने आवश्यक थिएन र पनि यो बोझ, यो तनाव लिएर तपाईँ बस्नु भएको छ, यसप्रति तपाईँलाई सलाम छ। Thank you so much तपाईँ।
हस्, धन्यवाद। यो।
दर्शक महानुभावहरू, हामी रजहर स्वास्थ्य केन्द्रमा छौँ यतिखेर। यहाँ अहिले भर्खरै हामीले स्वास्थ्य प्रमुखसँग एउटा उहाँको जवाफ लियौँ, यो खालको माहौल कसरी सिर्जना भयो, खासमा खोप लगाउन आएका यी जनताहरू, आम जनताहरू किन निराश भएर फर्किनुपर्ने अवस्था सिर्जना भयो खालका विभिन्न प्रकारका सवाल जवाब उहाँले दिइसक्नुभयो। एकजना हामीसँग एक सहभागी हुनुहुन्छ, सहभागी भन्दा कोरोना भ्याक्सिन लगाउन एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामीले केही कुरा गरेर तपाईँले कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सन्दीप पौडेल।
सन्दीपजी, कति बजे आउनु बिहान?
म बिहान 7:30 बजे।
7:30 बजे आउनुभयो। लगभग अहिले कति बज्यो? 11-12 बजिसक्यो, 12 बजिसक्यो। खोप लगाउन पाउनु भएन, कार्ड पाउनुभयो?
मैले खोप लाउने भन्दा पनि म चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ हिजोको जुन हामीले परिदृश्य देखियो, जुन चाहिँ अब एउटा अव्यवस्थित, एउटा चाहिँ हामीले एक हिसाबमा भन्नुपर्दा हामी कोरोनाको खोप लाउन आएको कि एकहरूले अर्कालाई रोग सार्न आएको, त्यो अव्यवस्थित देखेर चाहिँ हामी स्वास्थ्य चौकीको प्रमुख बेदु सर लगायत चाहिँ हामी यहाँका स्थानीय 10-15 जना केटाहरूले के भन्यो भन्दाखेरि लाइनिङको व्यवस्था हामी लाउँछौँ, तपाईँहरूले खोप लगाइदिनुहोस् भनेर त्यो भनिरहँदाखेरि चाहिँ बिहान आएर 7:30 बजे म आउँदाखेरि चाहिँ यहाँ स्वयंसेवकको रूपमा।
स्वयंसेवकको रूपमा खटिन आउनुभयो तपाईँहरू, यसलाई व्यवस्थित गर्ने हिसाबले जुन खालको हिजो अस्तव्यस्त भयो आज नहोस् भनेर, तर त्यसमा तपाईँहरू सफल हुनु भएन नि, होइन?
हजुर, त्यसको सफल असफल हुनुको कारण म भनिदिन्छु, थोरै अलिकति लामो हुन्छ। कस्तो भन्दाखेरि बिहान 7:30 बजे आइयो, आएपछि यहाँ जुन अव्यवस्थित देखियो, देखेर चाहिँ हामीले के भन्यौँ भन्दाखेरि ल यहाँ चाहिँ यो स्पेस चाहिँ कम छ, यसलाई चाहिँ स्कुलमा लिएर गएर, स्कुल बिदा भएको स्थिति छ अहिले, स्कुलमा गर्न पाइयो भने एउटा कम्पाउन्डिङ छ, एउटा व्यवस्थित गर्न सकिन्छ कि भन्ने हिसाबमा हामी 10-15 जनाले स्कुलको लागि व्यवस्थापक र प्रिन्सिपलसँग हामीले चाहिँ अनुरोध गरेर चाहिँ हामीले दुईवटा कोठा चाहिँ छुट्टा छुट्टै अलि लङ डिस्टेन्समा राख्यौँ। त्यसपछि हाम्रो मुख्य प्राथमिकता भनेको चाहिँ वयोवृद्ध र अपाङ्गलाई चाहिँ हामीले लाइनमा बस्ने व्यवस्था मिलाएको थिएनौँ, डाइरेक्ट थियो, अन्यलाई चाहिँ लाइनमा बस्ने व्यवस्था थियो। त्यो लाइनमा बस्ने व्यवस्था गर्दाखेरि एउटा हिसाबमा मैले तितो लाग्छ, वास्तवमा यथार्थ तितो छ, यो भयावह स्थिति आउँदै आउँथेन। योभन्दा अगाडि 5वटा लटमा आएको भ्याक्सिनहरू फिर्ता गएको इतिहास छ।
ए सुन्नुहोस् न, जस्तै यो रजहर स्थानीयवासी हुनुहुन्छ तपाईँहरू आफै, तपाईँ स्थानीय युवा हुनुहुन्छ, यो खालको एउटा उद्दण्ड, यो खालको भिड, तपाईँहरू यसरी अस्तव्यस्त हुनुभयो, यसले त समाजमा सिङ्गो देशमा पनि नेगेटिभ मेसेज जान्छ नि त, यसमा तपाईँ कति सजग हुनुहुन्छ?
अब त्यसमा सजग भएर नै हामीले व्यवस्था गरौँ भनेर हामी 10-15 जना लागि परेका हौँ। त्यसमा हामी असफल भयौँ। तर यसमा हाम्रो असफल भन्दा पनि मलाई कहीँ न कहीँ यो समाजमा बसेका सम्पूर्ण मान्छेहरू चाहिँ असफल भएको मलाई भान भइरहेको छ।
सबै सचेत नागरिकले आफ्नो कर्तव्य, आफ्नो दायित्व निर्वाह गरेर लाइनमा बसेर व्यवस्थित तरिकाले खोप लगाएको भए सायद आधी मानिसहरूले खोप लगाएर जान सक्नुहुन्थ्यो होला, होइन त?
हजुर, त्यसो एकदम एकदम यो साँचो हो। यो अहिलेसम्म लगभग लगभग अब त्यति बेला पनि लगभग 40वटा जति लगाइयो क्या, अहिलेसम्म लगभग हाम्रो आधा भइसक्थ्यो।
यो एउटा यस्तो हो, यो एउटा सन्देश, एउटा म्यासेज के पनि ज्ञान लिन सकिन्छ भनेपछि भोलिका दिनहरूमा यस्तो खालको अव्यवस्थित खालको इन्भाइरोमेन्टहरू क्रिएट नहोस् र तपाईँ यसमा सजग हुनुहोला, स्थानीय युवा भएको हैसियतले तपाईँले यसलाई व्यवस्थित गर्नुहोला, यो शुभकामना दिँदै अहिले भने कार्यक्रमबाट छुटिन्छौँ। Thank you so much तपाईँको सहभागिताको लागि।
हस्, धन्यवाद।
र हामीसँग अझै सहभागी भनौँ न, यहाँ खोप केन्द्रमा खोप लगाउन आएका वृद्ध, अशक्त, अपाङ्ग धेरै मानिसहरू हुनुहुन्छ। यहाँ खोप लगाउन पाउनु भएन विविध कारणवशले, त्यो अघि नै हामीले पृष्ठभूमिमा देखाइसक्यौँ। एकजना हुनुहुन्छ, तपाईँको कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, हामीहरू 7 बजे आएको हो।
कति बजी आउनु खोप लगाउन?
7 बजे आइयो। यहाँ चाहिँ 500 भ्याक्सिन छ भन्नुभयो है स्वयंसेवक भाइ साथीहरूले।
हजुर,
अनि हामीलाई गनेर म 75 नम्बरमा परेको थिएँ। पटक पटक 10 पल्ट इन्ट्री गर्नुभयो। 250 पुरुष, 250 महिलाले भ्याक्सिन पाउनुहुन्छ भनेर भन्नुभएको थियो।
यसै महिला भनिसक्नुभयो,
यहाँ गर्दा गर्दै लाइन मिचेर अव्यवस्थित भयो, व्यवस्थापन गर्न सक्नु भएन।
मिसेर अव्यवस्थित भयो,
यहाँका वडा प्रतिनिधि, स्वयंसेवक, राजनीतिक दलका विभिन्न दलका यहाँ चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ नि, उहाँहरूले हिजै अस्ति टोल टोलमाबाट यतिजना आउनुहोस्, 50-50 जना आउनुहोस्, हो कि होइन? विवाद त हुन्न नि, नभए एउटा एउटा टोललाई सकिदिनुहोस्। सरकारले त भोलि आउँदो दिनमा त व्यवस्था त गर्न सक्थ्यो, हो कि होइन?
सही भन्नुभयो। यो खालको एउटा स्थानीय सरकारैबाट पनि एउटा खालको त्यो जुन पहल गर्नुपर्ने त्यो गर्न भएन, जसको एउटा रिजल्ट
र त्यो पनि हो, कोही चाहिँ स्थानीय सरकारको पनि भनेको नमान्ने भन्दा जनताहरू पनि छन्। अनि त्यहाँ त्योभन्दा हुकुम चलाउने चाहिँ फेरि वडा प्रतिनिधिमा काम गर्ने भन्दा बाहिर बसेर चाहिँ ज्याक लगाउने बुद्धिजीवीहरू यहाँ छन्।
हो, भनेपछि सरदरमा भन्दाखेरि दर्शक महानुभावहरू, उहाँ जस्ता एउटा वृद्धहरू हुनुहुन्छ जसले खोप लगाउन भनेर आउनुभयो तर लगाउन पाइरहनु भएको छैन।